त्यसैले हाम्रो उपत्यका वरिपरि ट्रेकिङ रुटहरू पनि डेभलप भएको छ, होटेलहरू पनि प्राइभेट सेक्टरले ल्याएको छ। तर यसलाई राम्ररी अर्गनाइज रूपमा टुरिज्म बोर्डले नै one day trekking, overnight trekking, 2 nights trekking सम्म हामीले व्यवस्थित रूपमा गर्न सके भने अलिकति सजिलो होला। र अहिले हाम्रो यो डोमेस्टिक टुरिस्टले पनि यो 2-3, अब म पनि एउटा समय भए पनि 1-2 दिन ट्रेकिङ गरेर अराउन्ड the valley गए पनि खुसी नै हुन्थे, तर त्यो मलाई अलिकति प्याकेजमा सजिलो रूपमा मैले पाउन सकेँ भने त्यसमा चाहिँ अलिकति डोमेस्टिक टुरिस्ट पनि र विशेष गरेर इन्डियन पनि चाइनिज टुरिस्टहरू पनि यसमा इन्ट्रेस्टेड हुन सक्छ भन्ने मलाई लागेको छ। र यो साथसाथै अहिले यो साइक्लिङ मान्छे हाम्रो त यहाँ ललितपुरतिर त महानगरपालिकाले पनि साइक्लिङ लेन हालेको छ। अब त्यो कति अब व्यवहारिक अव्यवहारिक छ त्यो आफ्नो ठाउँमा छ, तर साइक्लिङ लेन हेरेर मान्छेहरू पनि साइक्लिस्टहरू पनि साइक्लिङ गर्न एक्सर्साइजको निम्ति पनि इन्टरटेनमेन्टको निम्ति पनि त्यो ट्रेन्ड पनि बढेको छ। र मैले बुझेको अनुसार अराउन्ड the valley अत्यन्तै राम्रो डाउनहिल माउन्टेन बाइकिङको निम्ति पनि यो अत्यन्तै उपयुक्त ठाउँ। तर त्यसमा तपाईँको माउन्टेन बाइकिङ रुट्सहरू एउटा त बाटोले बिगारेको छ।